हेलो नमस्ते, welcome back to my YouTube channel. आजको हाम्रो यात्रा घरदेखि सुरु भएको छ।
मजै
यहाँ दाइले ठुलो छोराले ड्राइभिङ गर्दै हुनुहुन्छ।
कान्छालाई हेलो हेलो गर्नु, यसो गर्नु, हात हलाउनु।
आमा अगाडि मक्खै छन्, यता बुहारी कान्छी बुहारी मक्खै छिन्, यता भाउजू यता हुनुहुन्छ, ढोका लाउँदै हुनुहुन्छ भाउजूले।
आउँदैछ। ल पछाडि बसौँ।
दिदी चाहिँ उहाँ
दिदी आउने जानु भयो, ठुल दिदी घर जानु।
वासरुम जानुभएको छ। हामी चाहिँ रेडी छौँ।
शर्मिला र ठुल दिदी आउन, कान्छा आउने के?
अब हेलो एभ्रिवान,
किन
ल हामी चाहिँ रेडी छौँ, we are ready for go. ल यहाँ बस्नु पऱ्यो।
तेल हालेको कति स्पिड दौड्यो।
आज खुसी छ बजे, घर परिवार सबै जाँदाखेरि।
सबै सब परिवार हामी चाहिँ आज आउटिङ जाँदैछौँ। अब हामी त्यो डाँडा सालमे डाँडा हो के अरे, सालमे डाँडा, शिव मन्दिर, स्तूपा हामी चाहिँ गर्छौँ, तिमी पनि गर्छौ, म पनि गर्छौँ होइन।
कुन ठाउँमा तर मलाई थाहा छैन। सालमा डाँडा।
त्यही भएर अब सब परिवार जाँदैछौँ, हेरौँ। अब दाइ चाहिँ ड्राइभर हुनुहुन्छ, दाइले चाहिँ कहाँ कहाँ पुऱ्याउनुहुन्छ, हामी चाहिँ दाइलाई फलो गर्छौँ है त। ल बाई। ल यो त पुन्दी भुन्ती स्तूपा जाने बाटो त ठाडै रहेछ है।
अस्ति नै हामी जाने ठाउँमै हो। अस्ति नै मामा हामी गएको थियो नि, हो त्यहीँ हो।
आहा, कति राम्रो, कति राम्रो हरियो ठाउँ है।
के राम्रो जङ्गल है।
ए यता पोखरा बजार सर माथि हो, बाटो त राम्रै रहेछ त फेरि है।
माथि देख्छ,
यहाँबाट आउँदा अलिकति माथि जाँदा कस्तो कस्तो
माथि
हो र?
माथि पनि राम्रो थियो त बाटो।
घुम्ती के होइन, घुम्ती के
ए
अब हामी त उताबाट गएको थियौँ।
उताबाट उताबाट कहाँबाट छ र?
छ नि त उता त्यो वनको बाटो के, त्यो वनको त्यो ठाडो वन उकालो छ नि त्यता।
उताबाट गएको
झन् यता भन्दा उकालो छ।
उताबाट गएको थियो, भर्खरै नयाँ बाटो बनेको थियो।
ए लु दाइ,
होइन, यता भन्दा उता भन्दा यता राम्रो छ बाटो, के अरे यता उता भन्दा नि यता राम्रो बाटो।
आज आज
आज के बार हो चाहिँ गाडी भिड छ त आज त।
आइतबार
आइतबार आज।
अस्ति नै हामी आउँदै त्यतिखेर म त्यस्तो नि होइन,
मजाले तानेछ त दाइ गाडी त।
यहाँ त त्यो तान्ने भयो नि त, त्यो त नयाँ गाडी त्यो त तान्नै पऱ्यो नि।
ए दुई गियरमा तानिरहेको छ त मजाले भयो नि। दुई गियरमा होइन कि तिन गियर?
दुई गियर हो त, दुई गियर हो,
दुई गियरमा तानेछ त भइगयो नि।
तिन गियर हाल्नु पर्ने हो नि त खास यहाँ त।
होइन तिन गियरमा जान्न यार, यस्तो उकालोमा राम्रो ठाउँमा।
भेनाले मान्यामले रक्षालाई चलाउने म नानु मान्यामले भनेर
कसले, मामाले?
भेनाले के
झन् निर्मल पोखरी जाने झन् ठाडै उकालो थियो, सानो के बाटो पनि त्यो त्यो डाँडा डाँडा गएको होइन। आज त आमालाई हो यो डाँडातिर देखाउने भनेर ल्याएको कि यता आइपुग्यो।
हो, त्यो डाँडा।
ओ वहाँबाट देख्छ क्या, कस्तो राम्रो देख्छ।
यसो एउटै मौसममा ल्याउनु पाए दुई नम्बर मजाले जान्थ्यो। त्यहाँ गाडीहरू आएपछि स्लो गर्नु पऱ्यो होइन, त्यो हुन्छ कि
तर ठिकै छ, स्लो गरे नि केही हुन्न दाइ। तपाईँ बढी रेस दियो भने फेरि गाडीलाई असर पर्छ।
बाटो त नयाँ बाटै रहेछ यो त है।
गाडी असर होइन कि यहाँ त घुम्तीमा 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 बाटो हो नि त, घुम्ती बाटोमा दुई तिन ठाउँमा झन् यस्तो डेन्जर छ।
तिन ठाउँमा छ।
है। भगवान्को थानमा जानु त अनि सजिलो कहाँ हुन्छ त, अनि गाह्रै हुन्छ नि।
हो सही कुरा।
गोसाइकुण्ड जाने बेलामा त
यो के हो, होटल हो?
होला सायद।
होटल होला नि।
बाटो चाहिँ घुम्ती धेरै चाहिँ।
बस पनि आउँदो रहेछ। टुरिस्ट बस हो यो।
तिनीहरू त त्यो उता गयो कि त्यो नि,
होला
खै के अरे,
होला भाइ।
उताबाट गयो होला,
उताबाट ठाडै उकालो छैन कि उताबाट?
यस्तोमा बाटोमा फेरि रोकेर बस्छ हो मान्छेहरू।
ऊ त्यो वनतिरबाट जान्थ्यो कि उता।
ट्राफिकको चाहिँ कसैलाई मतलबै छैन।
मेरो दाइले बाटो छोरै।
यहाँबाट यस्तो माथि जान्छ कि जान्छ।
यहाँबाट माथि।
यहाँ कार राखेर हिँड्दै जाने भयो।
यस्तो आउने भने यहाँ रोक्ने हो अनि यहाँबाट जाने फेरि।
दहरा अरे, दहरा ठाउँको नाम त।
यहाँ त उकालो चढ्नुपर्छ।
ए यहाँबाट यस्तो जाने रहेछ ल।
आमा जान सक्दैन कि। पहिला त गएको रे देखाएको।
यस्तो भयो।
त्यहाँ हिँड्न सक्दैन तपाईँले, त्यो भएर नलगेको अस्ति हामीले यो गाडी यहीँ राख्ने हो।
पार्किङ त यहीँ पो रहेछ है।
यस्तो जाँदाखेरि यो हो के अरे न त यता ठाडो उकालो
ए यहाँबाट हिँड्छ जाने? त्यसो भने त अहिले दाइ र आमाले यहाँ राखेर हामी हिँडेर जानुपर्छ कि है?
दाइ त हिँड्छ।
भरे आउँदाखेरि
तपाईँ गाडी कुर्नु पऱ्यो नि त होइन दाइ?
किन गाडी कसले?
तपाईँ गाडी लैजाला नि अरूले फेरि
गाडीहरू बस्ने ठाउँ पनि रहेछ।
आमालाई नि हेर्ने।
होटल। हामी यस्तोमा जाँदा नि यतैको बाटो आएको थियौँ, यतैको बाटो आएको थियौँ कि हामी,
भरे आयो भने हो यो बाटो होला कि यो हो यो बाटो यताबाट
यो बाटो आएको थियौँ कि हामी, यो बाटो।
ए
झर्ने भरे गयो भने।
झर्दाखेरि त यतै ठिक छ नि त।
यहाँ दुई ठाउँमा छ कि उकालो, यहाँ र उता अलि माथि।
अस्ति नै उसमा त यहाँ गाडी खसेको नि त, इन्डियन गाडी।
यहाँबाट बस खसेको अरे यहाँ
है कति डेन्जर।
तल ज्याममा।
अहिले त यहीँ जाने हो।
इन्डियनहरू कि फेरि बिचराहरू
कति बित्यो होला है बिचरा,
रोको रे, कोही त रुखमा अड्केको अरे होइन, एउटा त रुखमा अड्किएको छ अरे बिचरा।
हो यस्तोमा यी गाडी तान्दैन कि। अब दुई नम्बर हाल्नु भने दुई नम्बर खाएन त्यहाँ अघि होइन, एक नम्बर हालौँ भनेदेखि अब भुइँ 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 गराउँथ्यो। अब बिस्तारै जानुपर्छ।
यो त रिजर्भ बस
अब त्यसले त्यहाँ त्यो गाडीले डिस्टर्ब गरिदियो नि त्यहाँ। अब एक नम्बर हाल्यो भने यस्तो हुन्छ। अब
कति हल्ला बजाउनु भयो है।
दुई नम्बर मागेछ, दुई नम्बर
बुद्धम शरणम गच्छामि।
दुई नम्बरै खाएन यहाँ। है त्यहाँ हाल्ने बेलामा मानेन।
आज चाहिँ हामी सब परिवार उता दिदी, नानी, भाउजू, म, अगाडि आमा हुनुहुन्छ। दाइले आज पुरै यस्तो राम्रो सेफ ड्राइभ गरेर ल्याउनु भएको छ हामीलाई। यस्तो उकालो बाटोमा पनि यति मजाले सरर ल्याइदिनु भएको छ। साउट आउट टु रसी दाई। अब कान्छी र भान्जी चाहिँ उता स्कुटरमा आउँदै हुनुहुन्छ, हाम्रो ज्वाइँ साहब पनि स्कुटरमा आउँदै हुनुहुन्छ।
हिउँ चाहिँ मजा छ नि फेरि।
योपट्टिको भ्यू यस्तो राम्रो छ। अब हामी चट्ट यो भ्यूबाट चाहिँ सर्रक्कै पोखराको भ्यू हेर्न पाइन्छ यहाँबाट चाहिँ, कति राम्रो है। आहा, यो माथि आएपछि त सरर पुरै सम्म रहेछ नि त होइन?
त्यहाँ माथि अलिकति माथि छ तल त
तर यस्तो बाटो त खतरा बाटो त दाइले यस्तो राम्रो चलाएको है।
सरङकोट पनि त्यहाँ त्यो अलिकति त्यो मन्दिरनिर त्यो कुन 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 आएर अनि नौ डाँडा निस्किने रहेछ कि त्यो वनको बाटो नै आएन।
हो हजुर। आज बादल लागेको छ, हिमालै नदेखेको है। बिहान आएको भए त दामी देख्दो रहेछ।
बिहान आउनुपर्छ कि यहाँ त।
त्यही भएर भाउजूले छिटो भयो, ए ढिलो भयो ढिलो भयो भन्ने कारण त्यो रहेछ।
बिहान खाना नखाने आयो, यता घुम्यो अनि भरे खाना खायो पनि भइहाल्थ्यो नि।
उता गएर खाने। हामी त वहीँ त्यत्रो खाना खाएर बजाए आरामसँग, त्यही त नि।
होइन हावा छैन, 2 बजी 2 बजेर नि त आउने।
अर्को फर्किने बेलामा हामी बोलाएर रहेछ होइन। बिहान आएको भए शीतल नै हुँदो रहेछ।
गाडीलाई पनि मार पर्दैन है।
शीतल हुन्थ्यो।
हो हो।
सरल।
यता त त्यो पक्का त्यो माथिको पाहाडतिरै गयो जस्तो फिल भएको है। झन् चाहिँ धम्पुस जाने बाटो यस्तै होला, खतरा छ होला है, हो र?
छैन,
बनाउँदैछ अब नयाँ बालु,
कच्चा रोड
ए
अब त्यहाँबाट सुन्तली पुऱ्याउने रे।
धम्पुसमा बाटो पिच बन्यो भने त राम्रो छ नि।
अझै माथि छ, यो त ठाडो उकालो माथि।
दाइ आत्तिएर हो कि हो त्यसो भने?
ए यो त मैले आइसक्यो भनेको त होइन रहेछ।
अझै एउटा घुम्ती छ हो उहाँ।
महादेवको मूर्ति त पक्कै डाँडामा रहेछ है भाउजू।
डाँडामै छ।
एउटा थियो नि तल काठमाडौँको त उभिएको मूर्ति होइन अब दाइ?
छ नि, छ महादेवको उभिएको ठुलो मूर्ति छ
काठमाडौँमै कता भयो जस्तो लाग्थ्यो हामीले। हजुर, युट्युबमा देखेको थिएँ मैले,
ए शिव मन्दिर, ए शिव,
त्यो। उता के त्यो उसमा
ठुलो मूर्ति के हजुर।
शिवको
पुम्ती भुम्ती भुम्ती भुम्ती
बौद्ध, उता बौद्ध जाने बाटोमा छ क्या।
हो, त्यो बौद्ध जाने बाटोमा
पुम्ती भुम्ती के?
यहाँको चाहिँ बसेको छ है, उताको चाहिँ उभिएको छ भन्ने जस्तो लाग्थ्यो।
यहाँ बसेको छ। माथि पार्किङ गर्ने ठाउँ छ कि छैन?
ऊ त्यो बाले जस्तै त्यो मान्छे त
बच्चाहरूले त्यस्तो किनेर।
बाटो त मान्नै पर्छ यार। ओहो
माथि छ कि छैन
कस्तो ल्याउँछ यो गाडी फेरि, किन ल्यायो बिहा गर्नु त?
ब्याक गर भाइ, ब्याक गर। तिमी आउँदा आउँदै यहाँ
माथि तल गाडी घरमा बजाएर आएछ त। हजुर।
डराएको छ, डराएको छ दाइ, त्यो ब्याक गर्न पनि डराएको छ मान्छे।
सोफालाई कति आतुर लाग्छ है।
ल फाइनली हामी महादेव भोलेनाथको चाहिँ शरणमा आइपुगेँ। दाइले पनि यहाँ कस्तो मजाले पार्किङ पाउनु भएको छ।
होला स्कोर्पियो यहाँ पठाउनु न, यता आउनु तपाईँ।
च्याट्ट लाएर यहाँ चाहिँ हामी यहाँ परदेखि आएको। आज शनिबार, आइतबार होइन भाइ?
आइतबार।
आज आइतबार भएर के हो, सन्डे भएर निकै भिड छ अझ यहाँ। यो पार्किङ छ हजुर। ए यहाँ मेरो आदरणीय दिदी, आमा, भाउजू सबै यहाँ हुनुहुन्छ। भान्जीहरू चल आउँदैछ अझै, ज्वाइँ र भान्जी कान्छी आउँदैछन्। अब हामी यस्तो यहाँ माथिबाट चाहिँ यो महादेवको चाहिँ भोलेनाथको शरणमा जाँदैछौँ। आहा कति राम्रो ठाउँ। हजुर हेर्नु कति राम्रो दिदी है, भाउजू हेर्नु कति राम्रो ठाउँ
हामी त दाएर हामी नि यो कुन यहाँसम्म माथि पुग्यो नि, माथिको ठाउँ छ।
हो र। यो पामेको उस सिरान होइन?
सिरा यो तालको छेउ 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 जान्छ, वहाँसम्म पुगेको हामी।
हिजो हामी नै आएको हो, त्यो पामे भन्दा तलबाट पुगेर फर्केर आएको।
त्यो हो र कहाँसम्म पुग्यो भनेपछि त त्यो बाटो हुने ठाउँबाट फर्क्यो होला। अस्ति नै हामी मालदिदी हामी त्यहीँबाट फर्केर आएको।
हजुर कस्तो राम्रो ठाउँ है।
ऊ त्यो चाहिँ केबुल कार चढ्ने ठाउँ हो।
र
त्यो हङकङको सब तलै तल गयो।
त्यो सरङकोट त्यही होइन त भाउजू?
सरङकोट।
ल यो सरङकोट।
यो सरङकोटबाट यो कुन कुना गएर हामी उहाँ उसमा नौडाँडा निस्केको बाटो छ।
ए यता नि बाटो छ।
यो घरभन्दा तल तल।
ए आमा सरङकोट त टुप्परी सो ऊ त्यो
कुन ठाउँमा हो त्यो?
सरङकोट त त्यता हो छोरा।
सरङकोट, सरङकोट, सरङकोट।
सरङकोट।
अँ
त्यो डाँडा सरङकोट भयो।
अँ ऊ यो तल चाहिँ पामे भयो के अरे।
आउनु उहाँ शीतलमा गएर बसौँ दिदी, आउनु त। ऊ उहाँ शीतलमा गएर अनि पानी नै खाने।
अँ ल
खुइ खुइ यहाँ फुपू मैले समाउने लामा बाथेलाई खागुले बाँचेर दौडेर घरि कता पुग्यो घरि दौडेको दौडे अनि त कति छिटो घुमिसकेछ र हामी त एक राउन्ड घुम्दाखेरि ऊ त घुमिसकेर नि बाटो लाएर आएछ र खाउले समातेको त्यस्तो भइजाने नि।
यो चाहिँ हाम्रो इन्ट्रान्स कार पार्क, पुम्दीकोट, गुप्तेश्वर महादेव होइन नि? गुप्तेश्वर महादेव होइन त?
गुप्तेश्वर त उहाँ तल हो।
गुप्तेश्वर होइन यो त।
अर्को के अरे शिवजी भन्छ क्या।
अँ जय बम बम भोले,
शिवाजी भोले।
शिवजी भोलेनाथ की जय।
ओ उहाँ खेल्ने ठाउँ छ पारी।
चाहिँ दुर्गा माता
हामी आउँदा बन्दै थियो।
कति राम्रो बनाएको। फाइनली हामी चाहिँ भोलेनाथको चरणमा आइपुग्यौँ। ठ्याक्कै हेर्नु त कति राम्रो, माथि महादेवको मूर्ति है, तल हामी ठ्याक्कै छौँ। ए आमा त्यो थुम्मा के त्यो थुम्मा ए ल ल ल त्यो ल भयो भने आमा उसले नि यता हो। ओके
ऊ त्यो कालामा, ऊ त्यो कालामा त्यो मुनि हो कि रे? ऊ कालामा स्तूप वहाँ छ ऊ।
त्यो धुवाको त्यो ठाउँमा
त्यो त ऊ भयो वहाँ के हाइटमा ऊ वहाँ टुप्पोमा छ नि त ऊ।
सबभन्दा हाइटमा। ए भनेपछि यो साइडमा चाहिँ कुबिन्डे,
होइन, कुबिन्डे यो मुनि।
त्यो मुनि कुबिन्डे, उल्लेरी,
त्यो धुवा लागेको चाहिँ नि उल्लेरी, यो ढाबा, यो पुम्दी भुम्दी।
धाबा, पुम्दी भुम्दी, कालाबाङ हरेडी। ओके
काले भयो केलाई
आफ्नै सुरमा हिँड्छ रे।
त्यो के थुम्मा?
पर्दैन भनिसक्यो।
होइन यहाँसम्म छ, अर्को तातो पानी छ त्यो खान
ल हाम्रो 92 वर्षको आमा चाहिँ यस्तो उकालो हिँड्छ।
मजाले सिँढी चढ्दै आउनुहुन्छ, आउनुभएको छ है।
म त प्ल्याङ्क हिँड्छु।
भनेपछि मामा र आमा कति स्ट्रङ रहेछ भनेपछि, आमा र मामा कति स्ट्रङ रहेछ कि यस्तो उकालो पनि चल्न सक्छ हो र?
यहाँ फेरि दान दियो भने भर्खरै नाम दिन्छ कि फेरि।
ए
हामीले 500 500 दिएको, त्यही नाम पुगिहाल्यो।
ल यहाँ ठ्याक्कै महादेवको चरणमा आइपुग्यो।
ल्याएर कसरी बनाएको।
ल अगाडि चाहिँ ठ्याक्कै शिवलिङ्ग रहेछ, ठ्याक्कै कलश यहाँ रहेछ।
पित्तलको कलश।
बच्चाहरू बिचमा
नन्दीजी यहाँ सुतिराख्नु भएको छ। यहाँ चाहिँ नाग देवताहरू, यहाँ माथि चाहिँ यहाँ बाघको छालामाथि हातमा डमरू लिई डमरू त्रिशूल लिएर चाहिँ गलामा रुद्राक्षको माला अनि नाग देवताको चाहिँ घाँटीमा नाग देवता भोलेनाथ महादेव। ल यहाँ चाहिँ हाम्रो मन्दिरको विकासको लागि पुम्दीकोट विकास समितिलाई हामीले चाहिँ थोरै चाहिँ रकम दान गरेको छौँ।
दिनुभयो?
यहाँ हाम्रो सेक्रेटरी दाजुले चाहिँ
पसिना पसिना भयो बजे, पसिना पसिना भयो है।
चिट काट्दै हुनुहुन्छ।
लिनु।
ल धन्यवाद। ल
यहाँ बजीले पनि दिनुभयो रहेछ नि त।
मेरो भान्जी ज्वाइँ, भाउजू, दाई, आमा, कान्छी, अनि यता नानी, यता पल्ला दिदी, दिदी चाहिँ आफ्नै सेल्फी मिलाउँदै हुनुहुन्छ यहाँ।
अमुना। कास्किने उही होइन।
ल छु ठ्याक्कै महादेवको चाहिँ शिरमा पाउमा चाहिँ हामी यहाँ दर्शन गर्न जाँदैछौँ। दिदीहरूले पनि यहाँ दान गर्दै हुनुहुन्छ।
त्यहाँ पनि रहेछ त नि। हामी अघि आउने बेला बाटोमा देखेको थियो कि कस्तो मजाको ठाउँ। मजाको ठाउँमा है सानो सानो मजाको ठाउँमा के
हजुर त्यही त, कति राम्रो यार। म त सधैँ अब युट्युबमा देखिरहेको होइन, आज चाहिँ कस्तो लाइभ हेर्न पाइयो।
आफै आउनु पाएको त्यहाँ माथि बजेहरूसँग।
हेलो भान्जी, ल ल ल यहाँनिर दिदी आउँदै हुनुहुन्छ।
Hello, I'm from Basingstoke.
hello hello, ल ल हेलो दिदी, मेरो दिदी र भान्जी। ल
Pumdikot.
Okay, शिवलिङ्ग ढोक्नु पऱ्यो। कति राम्रो, सबैले यहाँ दान गर्नुभएको छ। उहाँको नामसहित यहाँ पुरै शिलालेखमा चाहिँ टक्क चाहिँ यहाँ व्यवस्थापन समितिले यहाँ लेखिराख्नु भएको छ। यो अति नै व्यवस्थित रूपमा बनाउनु भएको रहेछ। ए टन्न माथि नि रहेछ शिवलिङ्ग त। आहा, हेलो कान्छी मट्याङ हो है, कस्तो राम्रो।
यहाँ हेर्नु न, यहाँबाट माथि आउनु न।
त्यही त नि, what a lovely place यार है।
दामी दामी दामी। के अरे पुम्दीकोट यहाँ शिव मन्दिरबाट खिचेको
पुम्दीकोट शिव मन्दिर, शिव मन्दिर होइन नि, भोलेनाथको मूर्ति।
भोलेनाथको मूर्ति सबभन्दा हाइटमा।
कति राम्रो हाइटमा।
वा यहाँ हेर्नु न कस्तो दामी क्या, उतातिरको उस गर्नु न, त्यसरी होइन राम्रोसँग गर्नु।
ल संसारको सबभन्दा अग्लो
कति दामी देखेको
क्याम्पस है। हिजो हामी दायरामा ऊ पर गएको नि मान्छे, ऊ पामीतिर, ऊ सरङकोट अझ उहाँ है।
हो होइन त हिमाल।
अझ हिमाल राम्रोसँग खोल्न पाएन क्या अझ, तर पनि अब लभली वेदर, पोखरा भ्याली। ठ्याक्कै यहाँ माथिबाट हेरेपछि यहाँ डमरू छ, अनि ठ्याक्क हामी चाहिँ महादेवको पछाडि छौँ।
जाऊँ बजेतिर जाऊँ।
फेरि भन,
जय जय शम्भो, जय शम्भो, जय शम्भो,
जय शम्भो, जय बम बम भोले,
जय भोलेनाथ
जय भोलेनाथ की जय, शम्भो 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 शम्भो।
जय।
ल शम्भो भोलेनाथ की जय।
बजै गणेश भगवान्लाई ढोक्नु भयो।
ए गणेश भगवान हो, ल गणेश भगवान की जय।
टिका लाउनु पऱ्यो नि है त। साट्नु पऱ्यो है।
जय शम्भो। मेरो भान्जी ज्वाइँ, हामी चाहिँ ल लाइभ होइन भिडियोमा हामी चाहिँ आज धेरै वर्षपछि भान्जी ज्वाइँसँग शम्भो भोलेनाथको मन्दिरमा शिव यस्तो दर्शन गर्न पाइयो, एकदम खुसी लाग्यो।
मेरो मामाको लाइभमा ए भिडियोमा सँगै है मामा, शिव मन्दिरमा है मामा।
अझै अब हामी ल
ल ल मामा।
समिति परिवार विगत 8 वर्षदेखि सिन्धुकोट विकास समितिको अग्रसरतामा विभिन्न।
ए गणेशले घुम्ने भनेको त्यहाँबाट रहेछ त है।
सुमेरु पहाड घुमेको क्या
सुमेरु पर्वत मेरो लागि मेरो बाबाआमा यही हो भनेर घुमेको होइन। ओके।
तिनचोटि क्या, तिनचोटि।
त्यहाँ पढेको देखेछ त्यहाँ।
उसै रहेछ होइन?
फेरि भन्नु
माफ हजुर,
किन माफ?
मैले कारणवश जुत्ता खोल्न सकिनँ, यसको लागि माफ पाउँ, तर यसको लागि गएको हो। ल
कानै
हामी चाहिँ शिवजीको दर्शन गरियो है। खै तिम्रो त टिका नलागे जुत्ता लाउने?
भयो नलाउनु।
ल महादेवको त्यो के अरे यहाँ टिका लगायो है।
यताबाट चाहिँ गर्नु न, यता
ठ्याक्कै।
आज बजेलाई लिएर आएर एकदम खुसी लाग्यो। बजे पनि खुसी हुनुभएछ, बजेले अलिअलि डोनेसन गर्न पाउनुभयो, त्यही भएर नि खुसी हुनुहुन्छ।
हामी चाहिँ भोलेनाथको दर्शन गऱ्यौँ। अब बिस्तारै यहाँबाट हामी चाहिँ उतातिर जाँदैछौँ। यहाँ पनि अर्को भोलेनाथ हुनुहुँदो रहेछ। के राम्रो। अब ऊ पारिपट्टि चाहिँ पार्वती र चाहिँ कुमारजी उहाँ चाहिँ परपट्टि बस्नु भएको छ अरे, त्यहाँ चाहिँ हामी जाँदैछौँ अब।
हो, यसरी हो नि त बजाउनु पर्ने।
ठ्याक्कै ल, ठ्याक्कै बजायो कति राम्रो हो। त्यो मन्दिरको घन्टीमा त्यसै बजाउँछ क्या होइन।
अघि दाइले बजाएको त्यही होइन?
ल कस्तो राम्रो।
हो हो, कस्तो राम्रो हेर्नु त, कति राम्रो फुल फुलेको हेर्नु त, सयपत्री फुल। ए कति राम्रो फुल फुलेको हेर्नु त।
सबै परिवार हामी शिव मन्दिर दर्शन गरेर आयो। शिवको स्ट्याचुमा। गाडी कहाँ पार्क गर्नुभयो र? म गाडी कहाँ पार्क गर्नुभयो? ए तपाईँहरूलाई यहाँ दियो, ठिक भयो नि।
त्यो गेट पालेले भनेको।
ल हामी चाहिँ शिव दर्शन गरेर हामी भर्खर फर्केछौँ।
हिजो शनिबार है।
यस्तो आयो घर जाने।
वर्ष
आउनु समाउनु बस्ने
ए रेस्टुरेन्ट दोकान त कति धेरै अन्त।
थुप्रै छ।
पहिला डाँडा काँडा केही थिएन है।
थिएन। अस्ति हामी गोर्खा जाँदाखेरि नि गोर्खा पछाडिबाट हो यस्तै घुम्ती रहेछ कान्छ। फन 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 हो त्यो हामीलाई फेरि फेरि लाँदै
वर्षमै भनेको त्यो होला कि
त्यो माथि चढ।
मामाले खालि वर्षमै भन्छ नि त, त्यो होला कि।
ए ऊ त्यो
त्यो दरबार छ नि वहाँ के अरे ए राजाको दरबार,
नुवाकोट दरबार, नुवाकोट दरबार सालमी डाँडामा त उतै गएको थिएँ। अहिले त नुवाकोट दरबार पनि जान्छ बाटो गाडी।
त्यो नुवाकोट दरबार भन्ने क्या।
म त गएर आएँ, त्यहाँ।
बाटो राम्रो छ। यस्तो यस्तो पिचै छ, सिङ्गल छ, पिच राम्रो छ।
नुवाकोट दरबार पनि तलबाट त हिँड्नै पर्छ, सिँढी छ।
त्यो देउराली भएर गयो होला नि तपाईँहरू माथि। हो।
त्यतिखेर हामी त्यो फेदी खोलाको उमामा जाँदा हाम्रोमा जाँदाखेरि आफूले भ्यू टावर बन्दैछ भन्थ्यो नि है।
देउराली होइन, सालमी डाँडा कडै जानुपर्छ। नुवाकोट त उता मोटी खानभन्दा उता हो, मोटी खान डाँडालाई हो, सालमी डाँडाभन्दा दूरी।
त्यसको मुनि हो, त्यसको मुनितिर ठुल्ठुलो रिसोर्ट छ।
हामी तेर्सोबाटोमा छ भने त अनि पोखरा
कति राम्रो पोखरा बजार आइपुग्यो ल।
भने है फेरि लामो घर रहेछ।
ए ओटेको लाग्यो।
ए
बाटोमा यस्तो
ए त्यो
ओके ल हामी छोरेपाटन आइपुग्यो हामी।
वर्षा
दाइको जमानाको काम गर्ने ठाउँ होइन दाइ?
उता यो बाटो
हो हो, यता अगाडि
फुस्रे खोला भएर जाने हो।
खुसी भयो।
ए
तमु हिल चोक होइन यो, तमु हिल चोक। हामी बिरौटा आइपुग्यो ल। ओ अब बिरौटा हुँदै हामी ड्याम साइडतिर जाँदैछौँ। ड्याम साइडबाट हामी लेक साइड जाँदैछौँ। आज चाहिँ हाम्रो सपरिवार।
हाम्रो यो हो यहाँ खाथी के भन्छ रोयल किचन
ए रोयल किचन यहाँ हो? ए
पार्टी
रोयल किचन होइन,
रोयल के हो royal
royal palace
royal palace, Royal kitchen त
palace.
यहाँ
दिदीहरूको होला नि होइन?
यहाँ
यसपालिको
ए
अहिले उपालीमा हामीले यहाँ पार्टी यहाँ खाएको क्या।
हाम्रो यहाँ खाएको
ए अब भोलिको पार्टीको प्रोग्राम यहाँ हो?
होइन
एक गतेको।
मूर्ति
एक गते उता
अस्ति नै हाम्रो पार्टी खायो यहाँमा,
ए तपाईँहरूले यहाँ ठ्याक्कै हामी
हो क्या।
पोहोरको लोसारमा खाएको थियो हामीले।
ड्याम साइड आइपुग्यो हामी। ल आइपुग्यो हामी हाम्रो शिव मन्दिरबाट। अब हामी सबै परिवार चाहिँ यहाँ चाइनिज रेस्टुरेन्टमा जाँदैछ हामी चाहिँ आजको हाम्रो डिनर चाइनिज। मेरो भान्जी ज्वाइँहरू, दिदी कान्छी, दिदी आमा, भाउजू, दाई, लु सबैजना हामी चाइनिज खान जाँदैछौँ। ल भयो,
निकाल्ने हौ नि
पर्खेरै आउनु पऱ्यो नि त।
हामी निस्केर तल पैसा त रेडी छैन। अलि मजाले बस्नु, त्यो लट्ठी दिनु मलाई।
आइपुग्यो चाइनिज रेस्टुरेन्टमा।
होइन मैले
सासी भरे भात खाने किन सासी भात दिने।
अनि सुरुमा चाहिँ त्यो रिस आउँछ नि त होइन, यो त सुपहरू हो होइन, यो सुप स्न्याक खानुको लागि होइन।
अब चाहिँ चाइनिज रेस्टुरेन्टमा आयौँ हामी।
यो के हो?
यहाँ मेनु चुज गर्दैछ
यो फ्राइड वान्टन
भेजिटेबल रहेछ, भेज
बजै,
यो चाहिँ आमालाई
स्न्याक हो।
ठुलो दिदी, अमुना दिदी,
यो हाँसको त सबै भेज मोमो नै
सानो दिदी,
हाँस हो।
दाई, मान्छे।
ए चिकन हाँस
नगेटमा गरिदिनु पऱ्यो।
यो होइन चिकन।
देखि।
खै म पनि याम्पुई।
ल
ल दिदी याम्पुई। ल बजाइ, बजाइ। ल
है के
ल दिदी, दिदी ल ल
दुईजना गर्नु ल।
ल।
ए
ए म छ नि।
त्यही भएर यहाँ बिचमा बस्नु म पाउँछु। यो हाम्रो सेटमा आएको
लस्सीहरू खान्छ
बियर बियर ल ल
हुन्छ, खाइदिउँ न त।
बियर खानुहुन्छ कि हुस्की खानुहुन्छ नि? अब
ल
उसी भएन, आउँछ खाइदिउँ बिहारै।
बियर खावा,
बियर के के छ?
सुन्दरकोले बोलेको गुरुङ भाषा।
घरमा गएर बियर बोकेर खान्छ।
त्यही हो कि
मेरो भाइ तपाईँ खानु होला। यस्तै भयो सुरुमा ज्यादा सबै
माथि घेराबाट आउने थियो नि फेरि।
मेन आइटम आउनु बेला पो सबै आउँछ क्या।
ल हेर्नु हौ, चाइनिज रेस्टुरेन्ट गइसक्यो। आज हाम्रो फ्यामिली गेट टुगेदर डिनरको टाइम।
धेरै खाना हुन्छ।
चाइनिज रेस्टुरेन्टमा।
खानु न, खानु न,
चाइनिज रेस्टुरेन्टमा आएर आमाले खाने खानेकुरा चाहिँ नरहेछ भने फेरि जर्मन बेकरीमा गएर फ्रुट
हजुर।
ल जोइसँग।
केक लिएर आयो छोरीको ज्वाइँले। ए चेस हो, ल
ए
चेस,
यति गरेपछि देखाएको चाहिँ भइगयो।
यो
Happy together.
खाएपछि
ल।
ए आफू त नलाइकन बसेको त मैले भनेको एकैछिनमा लगाएर माइजूले के ठुलो माइजूले
पुग्छ। के?
कति मिठो रहेछ नि त यो मफिन चाहिँ।
सानो माइजू भन्दा पनि मानेको रहेछ।
बजेलाई लगाइदिइरहेको छ नि।
के
शर्मिलालाई थाहा छ कि बजेले क्या
आमा
कस्तो हो हेर्नु त, कति मिठो।
त्यो हाम्रो
त्यहाँ थियो नि बजालाई राखेन के के
छि हो दि
ट्राई गर्नु भन्नु न आमालाई नि।
सुप खान्छ आमा।
सुप ल सुप ल ल ल ल सुप ल।
बज्यैलाई ट्राई गर्न दिनु न।
मलाई ठिकै लाग्छ। माइजू हामी एउटै छ।
बल्ल खायो, बल्ल खायो, फ्यान फेरि चल्यो।
बालीमा लैसकेको छ।
त्यस्तो है, फेरि गयो बाहिर लिएर राख्ने भएछ।
नि आप चाहिँ
ल आउँदैछ है, आउँदैछ।
我这年龄完了找到，这年龄完了找。
आमाले हाल्छ है, हाल्छ के हाल्छ।
हुन्छ हुन्छ लग्नु।
होइन यहाँ अलिअलि हालिदिनु अँ होइन मलाई चाहिन्छ।
我这年龄 完 了找，我这年龄咋的？
पोहोरको
大
这个这种的哦。
我这老些哪了这？
यो लग्यो।
Hot garlic
यो माछा स्टिम होइन?
hot garlic momo.
ए ओके ल thank you.
अब के लाने हो?
अलिअलि मात्रै के हो।
माइजू
ठिक छ, ठिक छ।
हुन्छ हुन्छ, खाऊ खाऊ भाइ।
पहिला यताबाट अनि त्यताबाट। उता हेर कान्छी,
ल।
कान्छी उता उता।
उता हेर, सबिना उता हेर।
के झोले सिस्टममा भइहाल्छ भइहाल्छ।
दुध र भात खानिदेऊ न आमालाई।
आमाले त यो राइस त भरेर खान्छु भन्दैछ हाल्छु कि। आमालाई त के पनि थाहा हुँदैन परेको।
माछा नहाल्नु।
खाना राख तपाईँलाई।
यो त्यो त जस्तो
त्यो के हो चिल्ली भनेको कुन चाहिँ हो?
ल्याब गरेर हुन्छ नि।
ल अब चाहिँ हामी चाहिँ खाना खाएर
अनि तिमी त भित्र गएछ भनेको त भित्र त फोटो पो रहेछ।
ल हाले।
दाइले मलाई, मैले तपाईँलाई।